Beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। र हजुरहरूलाई चाहिँ अब मेरो गार्डन देखाउन गइरहेको छु। कृपया मेरो गार्डन हेरेर इन्जोय गर्नुहोला है। गार्डनको सुरुवाती चरणमा चाहिँ हजुरहरूलाई मैले लेटस लिफ देखाउन गइरहेको छु, जुन चाहिँ यो सलाद पत्ता हो। र लेटस लिफको साथसाथै अब मेरो गार्डनको फुलहरू देखाउँदैछु। हेर्नुहोस् त, यहाँनिर एकदमै राम्रोसँगले कोपिला लागेको छ भने यहाँ चाहिँ मजाले डेलिया डबल सेडिङ कलरमा फुलिरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो डेलिया? र त्यसै गरेर यहाँनिर चाहिँ मेरो हजुरहरूले हेर्न सक्नुहुनेछ, फुल फुलिरहेका छन् विभिन्न कलर कलरको। र डेलिया हेर्नुहोस् है, यो डेलिया चाहिँ मैले भुइँमा सेट गरिदिएको छु। यो भुइँमा किन सेट गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ नेक्स्ट इयरको लागि मैले मदर प्लान्ट राख्दैछु र नेक्स्ट इयर चाहिँ मैले सकेसम्म आफै बनाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् त, कति एट्र्याक्टिभ कलरहरूमा छ है। त्यसै गरेर यहाँ पनि हजुरले हेर्न सक्नुहुनेछ, a beautiful dahlia in my garden. यहाँनिर चाहिँ सुकिसकेको छ भने यहाँनिर मजाले रेड कलरमा छ। Wow, too beautiful. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। न हो के भी करीब तू हमेशा पास था, के सो जन्म भी देखती मैं तेरा रास्ता, जो भी है सब मेरा तेरे हवाले कर दिया, जिस्म का हर रुआ तेरे हवाले कर दिया। हेर्नुहोस्, यहाँनिर कति राम्रो कलरको छ है। यो चाहिँ मेरो पप्पी फुल। Wow, it's too beautiful poppy फुल है। यहाँ तिमी बिना पुरो जिन्दगी मेरो, आऊ बस छेउमा मनको सेरो फेरो, चखेवा र चखेवी झैँ सँगै मर्ने बाचा गरौँ, दुई मुटु एकै मानी पिरतीको खोला तरौँ। मायालुको माया मिठो। वास्तवमै मैले चाहिँ मेरो लाइफ चाहिँ विदाउट फ्लावर, विदाउट नेचर है, प्रकृति बिना, प्राकृतिक चिजबिजहरू बिना चाहिँ मैले एकदमै आफूलाई इन्कम्प्लिट सोच्ने गरेको छु। यो फ्लोरिकल्चर चाहिँ मेरो लागि यस्तो हो कि बिहान उठेदेखि रातिसम्म बाह्रै काल बाह्रै महिना चौबिसै घन्टा गर भन भने पनि म सक्छु क्या, त्यति चाहिँ मलाई आँट हिम्मत आउँछ है। यस्तो मनपर्छ मलाई फ्लोरिकल्चर र यो चाहिँ मेरो प्यासन हो। तर प्यासनमा म भने जस्तो सक्सेस चाहिँ हुन सकेको छुइनँ। हेर्नुहोस् त, कति राम्रो अट्र्याक्टिभ अट्र्याक्टिभ फुलहरू छ है। फुलको आफ्नै कथा हुन्छ। हेर्नुहोस् कति राम्रो छ। हेर्नुहोस् त, यहाँ चाहिँ बिउ पनि भइसकेको छ है। यो चाहिँ क्यालेन्डुलाको बिउ हो र म चाहिँ यो अब स्टोर पनि गर्छु क्यालेन्डुलाको बिउलाई, नेक्स्ट इयरलाई चाहिँ काम दिन्छ क्यालेन्डुलाको बिउ। त्यसै गरेर यहाँनिर हेर्न सक्नुहुनेछ हजुरहरूले, यो चाहिँ प्लास्टिक फुल, प्लास्टिक फुललाई चाहिँ अजम्बरी पनि भन्छन् है। अजम्बरी एकदम राम्रो हुन्छ यो। हेर्नुहोस् ल, साउन्ड सुन्नुभयो, प्लास्टिकै जस्तो हुन्छ। यो चाहिँ मर्दैन, यो यत्तिकै राख्यो भने पनि यसको पनि बिउ हुन्छ। कति।
राम्रो मेरो गार्डन हेर्नुभयो, यस्तो ब्युटिफुल गार्डन हेर्नुहोस् त। यसलाई चाहिँ फ्लक्स भन्दो रहेछ है। यो मलाई साह्रै मन पर्थ्यो। मेरो बाबा चाहिँ इन्डियन आर्मी हो नि त, त्यही भएर इन्डियन आर्मी रिटायर भइसक्नु भएको। हामी सानो सानै हुँदाखेरि बाबाले चाहिँ एकदमै धेरै इन्डियाबाट लिएर आउनुहुन्थ्यो यो। अनि हामीले चाहिँ झप्पै रोप्थ्यौँ कि फुलबारीभरि रोप्थ्यौँ, यस्तो राम्रो लाग्थ्यो। त्यहाँदेखि मन परेको फुल यो, अनि ग्ल्याडियोस र त्यसै गरेर डेलिया है। यो फुलहरू त मेरो प्राण हो, प्राण। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। स्वर्गलाई छुन खोज्छ मेरो हिमालले, बसन्त भई बस्न खोज्छ नियालो लाएर। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। अब म हजुरहरूलाई चाहिँ मेरो अब यो चाहिँ मैले बेच्दा बेच्दै बेच्नै भ्याइनँ क्या, बेच्दा बेच्दै बेच्न नभ्याएको फुल देखाउन गइरहेको छु हजुरहरूलाई। अब यो चाहिँ नेक्स्ट इयरको लागि बिउ कलेक्सन हुनेछ। हेर्नुहोस् है त, अब के देखाउँछु। ल, यो हो बेच्दा बेच्दै बेच्न नभ्याएको फुलहरू। यो चाहिँ मेरो रातो सयपत्री, रक्तगान्धी भन्छ, तर यो रातोमा पनि यस्तो कलरको फुल हो। सरी my customer, तपाईँहरूलाई मैले रातो फुल भनेर बेचेको थिएँ होइन, तर यो चाहिँ रातो त रातै हो, रातोकै भेराइटीमा पर्छ क्या, यो स्वस्तिनी फुलकै भेराइटीमा पर्छ, तर भएन के त्यो रातै यस्तै स्वस्तिनी चाहिँ भएन छ। अब तपाईँहरू मसँग नरिसाउनु होला, मेरो पनि यो अन्यत्रैबाट आएको हो। सो that so sorry भन्न चाहेँ हजुरहरूलाई। मेरो त यहीँ फुलिसक्यो, अब यो यसैलाई यहीँ फुलाउने हो है। ल, thank you for watching everyone, love you all, bye, have a great day always. हजुरहरूको दिन सदैव सुखद र खुसियालीपूर्णले रहिरहोस्। धन्यवाद।